जेन्जीलाई फटाफट जेल हालिरहेछ, रवि लामिछानेले बिहान लिइरहेछ, केपी ओली हात हलाइरहेछ भनेपछि यसलाई तपाईँ कसरी बुझ्ने भनेपछि नेपालमा यसलाई सुशासन भन्न सकिन्न, यसलाई कानुनी शासन भन्न सकिन्न, यसलाई सबैको साझा शासन भन्न सकिन्न।
हालिराखेको छ, हात हल्लाइराख्नु भएको छ, सरकारमाथि नै चुनौती दिइराख्नु भएको छ।
यसलाई म फेरि भन्न चाहन्छु, यो छानबिन आयोगलाई तपाईँ तलबाट होइन माथिबाट सुरु गर्नुहोस्। रवि लामिछाने एउटा अहिलेको जल्दो बल्दो एउटा व्यक्ति हो, त्यसैले उहाँको बारेमा पनि अदालतले छिटो निर्क्योल गरिदिनुपर्छ र उहाँ अहिलेको डिमान्ड हो भन्ने मलाई लाग्छ।
जनताको आशा छ भनौँ न एक हिसाबले, जनताको माग हो उहाँ।
सायद
रवि लामिछानेसँग त्यो 8 घन्टा बयान लिँदै गर्दा यो कतिको सान्दर्भिक थियो?
मलाई के लाग्छ भने रवि लामिछाने जेलमा हुनु भनेको राज्यको जिम्मामा हुनु हो। राज्यको जिम्मामा रहेको मान्छेको बारेमा तल गयो कि बाहिर, बरु उहाँ हामी सबैले जानकारी दिनुपर्छ कि राज्यको जिम्मा भएको मान्छे अहिले किन फरार भयो, राज्यको जिम्मामा भएको मान्छे किन निकालियो, फेरि किन लगियो, रवि लामिछानेको इच्छा अनुसार मात्र भएको त किन राज्य भन्ने कुरा आउँछ, किन जेल भन्ने आउँछ।
खेलाए जस्तो भएको हो रविलाई।
त्यसैले उहाँको कुरालाई विषयान्तर गर्ने, राज्यले जवाबदेही हुनुपर्ने हो। राज्यका त्यति बेलाका सबै शपथ खाएकाहरू, राज्यका जो जागिर खान्छ, मन्त्री प्रधानमन्त्री हुन्छ, के शपथ खाएका हुन्छन्? कुनै डर मान्दिनँ, कुनै लोभ मान्दिनँ, कुनै प्रभावमा पर्दिनँ, पुरै कर्तव्यको पालना गर्छु भनेर शपथ खाएको हुन्छ नि।
हजुर।
त त्यति बेला केपी ओली र रमेश लेखकहरू जो आफू ड्युटीमा थिए, त्यति बेलाका आइजिपीहरू, सुरक्षा निकायका प्रमुखहरू जो आफूलाई कर्तव्यनिष्ठ ठान्दछ भने कर्मचारीहरू जो निजामती कर्मचारीदेखि जसले यो प्रशासनको जिम्मा लिएका छन्, यिनीहरू यदि आफ्नोलाई कर्तव्यनिष्ठ ठान्छन् भने पहिले जवाब दिइदिनुहोस्, कसरी रवि लामिछाने बाहिर आयो? गौरी बहादुर कार्की मात्र होइन, यो सरकारले आफै यो लुप्त भएर बस्नु भएन, लुकेर बस्नु भएन, आफ्नो हैसियत देखाउन सक्नुपर्छ, नत्र यो कुर्सीमा बस्ने छुट छैन।
हजुर।
माने ठुलोलाई चयन अनि सानालाई ऐन, यो आयोग सानोलाई जस्तो भइरहेछ, सानोलाई बलाइ बलाइ गर्ने अनि ठुलोको अगाडि नतमस्तक हुने, यसरी गरिराख्नु भने त एक मिनट पनि यो कुर्सीमा बस्ने छुट छैन।
हजुर।
सुशीला कार्कीले भन्न सक्नु पर्थ्यो, म जेन्जी आन्दोलनको बलमा, जनविद्रोहको बलमा, नयाँ जनादेशको बलमा, सडक जनादेशको बलमा हामी आएका छौँ भनेको भए यसले सम्बोधन हुन्थ्यो। तर उहाँले के लगातार भनिराख्नुभयो भने हामी पुरानो नेताकै सिफारिसमा, पुरानो जो बहिष्कृत मान्छेहरूकै नियुक्तिमा पाएको भन्ने कुराले जेन्जीहरूलाई ठुलो चोट पुर्याएको हुनुपर्छ।
हजुर।
नयाँ गोली हानेपछि मात्र तोडफोड हुन्छ। यो सामाजिक सञ्जाल बन्द गर्ने जवाबदेही हुने, गोली हान्ने जवाबदेही हुने, हत्यारा दोषी हुने कि त्यसको प्रतिकार गर्नेहरू? तपाईँको घरमा डाका आयो भने डाकालाई लखेट्ने कहीँ दोषी हुन्छ? डाका डकैती गर्ने दोषी हुन्छ नि, हत्या गर्ने दोषी नहुने, हत्याको प्रतिवाद गर्ने, हत्याराहरूलाई दबाई कारवाही गर्नुहुन्छ भन्ने मान्छेलाई अहिले दण्डित गर्ने जो काम भइरहेछ, यो कुनै पनि हालतमा जायज छैन, यसलाई स्वीकार्न सकिन्न।
दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। पछिल्लो समय सरकार निर्वाचनमा जाने तयारी छ। निर्वाचनको लागि म्यादी प्रहरीदेखि भोटर कार्डसम्मको तयारी भइरहेको छ। सम्भवतः मतदानको निम्ति मतपत्र छापिने प्रक्रिया पनि सुरु भइसकेको छ। तर नेकपा एमाले लगायतका कति राजनीतिक दलहरू भन्दैछन् यो निर्वाचन नै हुँदैन, यो निर्वाचनमा जान हुँदैन, अहिलेको सरकारलाई निर्वाचन गराउने अधिकार छैन। धेरैजनाले भन्दैछन् जेन्जी आन्दोलन धोका हो, जेन्जी आन्दोलनको नाममा विदेशीले नेपाली भूमिमा खेल खेले भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतले आरोप लगाइराख्नु भएको छ। त्यसो भए के वर्तमान अवस्थामा बनेको सरकार असंवैधानिक, गैरकानुनी र विदेशीले बनाएको सरकार हो? नेपाली भूमि विदेशीको खेल मैदान बनेको हो? प्रश्नहरू उठेको छ। अब के निर्वाचन सही ढङ्गमा सही समयअनुसार हुन्छ कि हुँदैन? गम्भीर प्रश्नहरू खडा भएको छ। सरकारले जेन्जी आन्दोलनको क्रममा भएका घटनाको धमाधम बयान लिइराखेको छ। 23 गतेका घटना जसरी घट्यो, विद्यार्थीहरूमाथि गोली प्रहार भए टाउको र छातीमा, विद्यार्थीहरू हाम्रा काखमा ढले, त्यो विषयमा छानबिन कम भयो र 24 गते भएका घटनाहरूको छानबिन हुँदैछ। रवि लामिछानेलाई सोधपुछ गरियो, जेन्जीहरू धमाधम पक्राउ पर्दैछन्। सरकारले किन 23 गतेको घटनाको छानबिन गर्न डराइराखेको छ? प्रश्नहरू जनतामा, जेन्जीहरूमा उठिराखेको छ। आजको यो छोटो संवादमा हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। सरकार किन डराइराखेको हो? केपी ओली र रमेश लेखकलाई चोख्याउने बाटोमा कतै सरकार गएको त होइन? जेन्जीहरूले गरेका प्रश्नहरू, गरेका शङ्काहरू कतिको सान्दर्भिक छन्? रवि लामिछानेको बयान लिँदै गर्दा सरकार केपी ओलीसँग किन डराउँदैछ, रमेश लेखकसँग किन डराउँदैछ? किन आज जनताले रमेश लेखक भन्दा पछि बनेको गृहमन्त्री ओमप्रकाश अर्यालभन्दा रवि लामिछानेलाई बाहिर ल्याएर सरकारमा गृहमन्त्रीको जिम्मेवारी दिनुपर्छ भन्न माग्ने अवस्था बन्दैछ? हामी संवाद गर्दैछौँ। आजको संवादको निम्ति आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाह हामीसँग हुनुहुन्छ। उहाँसँगको आजको कार्यक्रममा यिनै सेरोफेरोमा रहेर गम्भीर समीक्षासहितको छलफल गर्दैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। मान्यजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय यो जेन्जी आन्दोलनभन्दा पश्चात देश एक किसिमको अस्थिरतामा फसेको छ, निर्वाचनको घोषणाहरू भएको छ। यसलाई समग्र राजनीतिक परिस्थितिलाई आम जनता पार्टीले कसरी निहालिराखेको छ, कसरी हेरिराखेको छ?
जेनजेको अगुवाईमा भएको यो जनविद्रोहले देशलाई एउटा नयाँ सम्भावना, नयाँ परिवर्तनको एउटा उचाइमा लगेको छ। अब यसलाई संस्थागत गर्नुपर्ने, जेन्जी आन्दोलनलाई संस्थागत गर्नुपर्ने अहिलेको आवश्यकता हो।
हजुर।
जुन ढङ्गले भए पनि यसको सम्बोधन जरुरी छ र हामी लगातार भनिरहेका छौँ कि जेनजेकै नेतृत्वमा अन्तरिम सरकार बन्नु पर्थ्यो र नयाँ ढङ्गले जानलाई अन्तरिम संविधान पनि बन्नु पर्थ्यो। अन्तरिम सरकार र अन्तरिम संविधान बिना नयाँ परिवर्तनको बाटो हामी जान सक्दैनौँ। जेन्जी विद्रोहलाई, जेन्जी आन्दोलनलाई यथास्थितिमा तुहायो भने देशले फेरि सङ्कट फेरि बेहोर्नुपर्छ, किनकि पेटमा बच्चा तुहियो भने आमा अस्वस्थ हुन्छ। त्यसैले अहिले देशमा त एउटा नयाँ विद्रोह भयो, नेपाली जनताले निकास खोजिरहेको छ। निकास खोजिरहेकोलाई स्वीकार्नुको सट्टा त्यसलाई फेरि गुमराह बनाइदिने, यथास्थितिमा धकेल्ने जो प्रयास भइरहेछ त्यसलाई हामी चिर्न सक्नुपर्छ। र मैले लगातार भनिरहेको छु कि अहिलेको अवस्था बदल्न, जेन्जी आन्दोलनको सम्बोधन गर्न संवैधानिक प्रावधानहरूमा सुधार जरुरी छ। तत्काल यो संविधानले अहिलेको समस्यालाई ट्याकल गर्न सक्दैन, त्यसैले यसलाई रिप्लेस गर्न अन्तरिम संविधान जरुरी छ, अनि मात्र हामी नयाँ ढङ्गले जान सक्छौँ।
जसो कि जेन्जी आन्दोलनमा भाद्रको 23 गते जुन नरसंहार भयो, अहिलेको सरकार त्यसलाई छोडेर 24 गतेको अनुसन्धान भइराखेको छ। यसमा आफैमा प्रश्न छ, यसमा म एकछिनमा हजुरसँग संवाद पनि गर्छु। तर त्यस समयका तत्कालीन अवस्थाका प्रधानमन्त्री अथवा सरकार प्रमुखहरू चाहिँ भन्दै हुनुहुन्छ अहिलेको सरकार नै असंवैधानिक हो, प्रधानमन्त्री त मै हुँ, अहिलेको सरकार नै असंवैधानिक हो, म बयान दिन पनि जाँदिनँ, अहिलेको यो परिस्थितिलाई पनि मान्दिनँ, सरकार नै मान्दिनँ, निर्वाचन मान्दिनँ भन्ने खालको कुराहरू जुन आइराखेको छ, यसलाई चाहिँ तपाईँको पार्टीले कसरी हेरिराखेको छ र आगामी निर्वाचनको निम्ति चाहिँ आम जनता पार्टीले के कस्तो तयारी गरिराखेको छ, यसलाई पनि स्पष्ट बनाइदिनु भयो भने।
हो, तपाईँलाई म के भन्छु भने जेन्जी आन्दोलन भइसकेपछि अब यो संविधान राखेर संसद विघटन गर्ने र सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनाउने कुरा नै धोका हो। हामी त्यति बेलै भन्यो हो, त्यति मात्र होइन, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु मात्र होइन कि संसदलाई पनि विघटन गर्ने र यो संविधान बरकरार राख्ने, यथावत राख्ने, संविधानलाई यथावत राख्ने र सुशीलालाई प्रधानमन्त्री बनाएर अहिलेको आन्दोलनको सम्बोधन भन्ने जुन ढङ्गले गयो त्यहीबाट हाइजेक भयो।
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु नै जेन्जीको लागि धोका भयो त्यसो भए।
जेन्जी आन्दोलनका उपलब्धिहरूलाई तुहाउने त्यहीबाट खेल भयो भने हामी लगातार भनिरहेका छौँ।
हजुर।
तपाईँले जहिले पनि नेपालमा बदलाव भएको छ या दुनियाँमा जहाँ पनि आन्दोलन हुँदा आन्दोलनकारीले सरकारको नेतृत्व गर्छ, तर अहिले आन्दोलनकारीले सरकारको नेतृत्व गर्न पाएन र जहिले पनि आन्दोलन हुँदा त्यसलाई सम्बोधन गर्न अन्तरिम सरकार बन्ने गरेको छ। नेपालकै हिस्ट्री हेर्नुहुन्छ पटक पटक अन्तरिम सरकार बन्ने र नयाँ संविधान बनाएर अगाडि बढ्ने त्यसरी हुँदै आएको छ। तर यसपालि जुन ढङ्गले जनविद्रोह भयो, हिस्ट्रीमा यस्तो नहुने चिज नेपालमा जो भयो त्यसलाई सम्बोधन गर्ने कुरामा कहीँ न कहीँ छलकपट भइरहेको छ।
हजुर। कहाँनिर चुके त जेन्जीहरू, जस्तो कि यो आन्दोलनले एउटा निकासा पाउनु पर्ने, अब एक हिसाबले भन्ने हो भने 23 र 24 को परिस्थिति हेर्दै गर्दा अब पुराना राजनीतिक दलहरू विस्थापित भए, अब नयाँहरू आउँछन्, यो देशले कायापलट फेर्छ, एउटा ठुलो परिवर्तनको अभ्यास भयो भन्ने धेरैले सोचे। तथापि परिस्थिति के आयो भने अब फेरि प्रधानमन्त्रीमा केपी ओली नै दोहोरिने, शेरबहादुर देउवा नै दोहोरिने, प्रचण्ड नै दोहोरिने अवस्था देखियो, उहाँहरू नै शक्तिशाली बन्ने अवस्था देखियो। जेन्जीहरू कहाँनिर चुके? तपाईँ एकजना लामो समयदेखि राजनीति गरिराख्नु भएको छ, एकजना राजनीतिक कर्मीको अनुभवले।
तपाईँलाई म के भन्छु भने यो एउटा विडम्बना भन्नुपर्छ। विडम्बना के भयो भने राष्ट्रपतिलाई मान्छेले लखेट्यो, उहाँले लुक्नुभयो सेनाको क्याम्पमा, प्रधानमन्त्री सेनाबाट रेस्क्यु गरेर एक हप्तोभरि लुकेर बस्नुभयो, अरू नेताहरू लुकेर बसे।
लुक्नुभयो।
यो लुक्ने र बहिष्कृत नेताहरूले प्रधानमन्त्री बनाउँछ। अहिलेको प्रधानमन्त्री भन्नुहुन्छ मलाई सम्मानीय राष्ट्रपतिले नियुक्ति गर्नुभएको छ, पहिलाको सरकारको सिफारिस र केही नेताहरूको आग्रहमा म बनेको छु भन्ने कुरा नै जेन्जी आन्दोलनप्रति घात हो, जेन्जी आन्दोलनको अपमान हो।
प्रधानमन्त्री जेन्जीहरूले बनाउन पाएनन्।
सुशीला कार्की होइन, सुशीला कार्कीले भन्न सक्नु पर्थ्यो म जेन्जी आन्दोलनको बलमा, जनविद्रोहको बलमा, नयाँ जनादेशको बलमा, सडक जनादेशको बलमा हामी आएका छौँ भनेको भए यसले सम्बोधन हुन्थ्यो। तर उहाँले के लगातार भनिराख्नुभयो भने हामी पुरानो नेताकै सिफारिसमा, पुरानो जो बहिष्कृत मान्छेहरूकै नियुक्तिमा पाएको भन्ने कुराले जेन्जीहरूलाई ठुलो चोट पुर्याएको हुनुपर्छ।
हजुर।
नयाँ परिवर्तन चाहने आन्दोलनकारीहरूलाई ठुलो घात पुर्याएको हुनुपर्छ। र आज हामी प्रश्न हेरिरहेका छौँ कि जेन्जीहरू प्रताडित छन्, जेन्जीहरू अपराध करार दिइरहेका छन् र हत्याराहरू खुल्याम घुमिरहेका छौँ।
धमाधम पक्राउ परिराखेका छन्।
हत्या र तोडफोडमा अपराध गम्भीर अपराध कुन हो? तोडफोड गम्भीर अपराध हो कि हत्या गम्भीर अपराध हो? र तोडफोडको पनि जिम्मा त हत्या गर्ने लिनुपर्छ नि, किनकि पहिलो दिन सामाजिक सञ्जाल खोल्ने भनेर आन्दोलन हुन्छ, गोली हानेपछि मात्र तोडफोड हुन्छ। त यो सामाजिक सञ्जाल बन्द गर्ने जवाबदेही हुने, गोली हान्ने जवाबदेही हुने, हत्यारा दोषी हुने कि त्यसको प्रतिकार गर्नेहरू? तपाईँको घरमा डाका आयो भने डाकालाई लखेट्ने कहीँ दोषी हुन्छ? डाका डकैती गर्ने दोषी हुन्छ नि, हत्या गर्ने दोषी नहुने। हत्याको प्रतिवाद गर्ने, हत्याराहरूलाई दबाई कारवाही हुनुहुन्छ भन्ने मान्छेलाई अहिले दण्डित गर्ने जो काम भइरहेछ यो कुनै पनि हालतमा जायज छैन, यसलाई स्वीकार्न सकिन्न। आम जनता पार्टीले भनिरहेछ यो गलत हो, यसलाई रोक भनिरहेछौँ।
जस्तो कि हजुर, जस्तो कि डिस्कर्डबाट सार्वजनिक रूपमा, अझ डिजिटल रूपमा, अनलाइन रूपमा भोटिङ गरेर सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा छान्यो, तपाईँले नै भन्नुभयो त्यो सिफारिस चाहिँ पुराना राजनीतिक दलहरूको थियो उहाँलाई प्रधानमन्त्री बन्नु। अहिले जुन छानबिन आयोग, कार्की आयोग जुन बनेको छ, त्यसले पनि छानबिन गर्दै गर्दा 23 गतेको घटनाका अभियुक्तहरू भनौँ अथवा अभियोग लागेका तत्कालीन अवस्थाका गृहमन्त्री, प्रधानमन्त्रीको बयान लिने हिम्मत गरेन, तर 24 गतेका दोषीहरू भनेर थुप्रै जेन्जी युवाहरू पक्राउ परे। तोडफोडमा संलग्न नेताका घरमा आगो लगाएको भन्दै, घर तोडफोड गरेको भन्दै पक्राउ गरे। तर त्यो परिस्थिति बनाउनेलाई यो जुन समात्न नसक्नुको कारण चाहिँ के हो त? यो डराएको हो अहिलेको वर्तमान सरकार?
मैले भनिसकेँ एउटा काहीँ न काहीँ कनेक्सन त उहाँहरूसँगै छ, किन यो सरकार उहाँहरूकै सिफारिसमा बनेको कुरा विभिन्न ढङ्गले हामी सुनिरहेका छौँ, त्यसको यसको काहीँ न काहीँ लगाव छ होइन।
के छ यसोमा हजुरहरूको निष्कर्ष?
तर यो छानबिन आयोगले गर्ने हो भने त सबै छानबिन आयोगले गर्नुपर्छ नि। आगो लगाउने छानबिन आयोगले नगर्ने, तोडफोड गर्ने इस्यु छानबिनले नगर्ने, हत्याको कुरा मात्र गर्ने जस्तो जो भ्रमित पार्ने ढङ्गले जो गरिराख्नु छ त्यसमा मेरो आपत्ति छ। पहिला त कुरा के गर्नु पर्छ भने यो गौरी बहादुर कार्कीको नेतृत्वको आयोगले सर्वभन्दा पहिला त प्रधानमन्त्री, जो तत्कालीन प्रधानमन्त्री केपी ओली र रमेश लेखकलाई ल्याउनुपर्छ, आइजिपीहरूलाई ल्याउनुपर्छ कटिहारमा, अनि मात्र यसको छानबिन सही दिशामा जान्छ।
हजुर, केपी ओली
तर उहाँहरूले तलबाट गर्ने, अब आज प्रधानमन्त्री र प्रधानमन्त्रीका मान्छेहरूले पुरैको पुरै च्यालेन्ज गरिरहेछ।
पहिला उहाँहरूको बयान लिने हिम्मत गर्नु पर्यो कार्की आयोगले, होइन? गौरीबहादुर कार्कीले
गौरी बहादुर कार्कीलाई हामी चिन्दैनौँ, उहाँले बोलाएको हामी जान्नौँ, केपी ओली सामान्य मान्छे होइन, उहाँ कानुनभन्दा माथि हो भनेर च्यालेन्ज गरिरहेछ।
जाँदैनौँ भनिराख्नु भएको छ।
त्यो गौरी बहादुर कार्कीलाई मात्र च्यालेन्ज होइन, सिँगै जनताको च्यालेन्ज हो, सिस्टमको च्यालेन्ज हो। यसलाई हामीले गम्भीर रूपमा लिन जरुरी छ। र यो गौरी बहादुर कार्की मात्र होइन, यो सरकारले आफै यो लुप्त भएर बस्नु भएन, लुकेर बस्नु भएन, आफ्नो हैसियत देखाउन सक्नुपर्छ, नत्र यो कुर्सीमा बस्ने छुट छैन।
हजुर,
माने ठुलोलाई चयन अनि सानालाई ऐन। यो आयोग सानोलाई जस्तो भइरहेछ, सानोलाई बोलाइ बोलाइ गर्ने अनि ठुलोको अगाडि नतमस्तक हुने, यसरी गरिराख्नु भने त एक मिनट पनि यो कुर्सीमा बस्ने छुट छैन।
हजुर।
सुशीला कार्कीलाई म भन्न चाहन्छु, यदि तपाईँ आफ्नो कर्तव्यको पालना गर्नुहुन्न, जुन कामको लागि त्यहाँ बस्नुभएको छ त्यसरी दुधको दुध पानीको पानी गर्न सक्नुहुन्न, न्याय सम्पादन गर्न सक्नुहुन्न भने त्यो कुर्सीमा बस्नुको औचित्य छैन, छोड्नुहोस्।
अहिलेको अवस्थामा हजुरहरू राजनीतिक कर्मीहरूको नजरमा पनि सुशीला कार्कीको सरकार, यो छानबिन आयोग अलिकति डरायो, पहिलेका शक्तिशालीहरू अलिकति धाकधम्की दिइराखेकाहरूसँग चाहिँ सरकार अलिकति डराएको भन्ने निष्कर्ष निकालेको हो आम जनता पार्टीले अहिले।
मैले त सुरुमै भनेको छु यो सरकार अदृश्य छ। अदृश्य सरकारले कहिले पनि कुनै पनि अदृश्य शक्तिले देख्ने गरी कुनै काम गर्न सक्दैन। त यो सरकार आफैमा कसरी जन्म्यो हामीलाई थाहा छैन, न आन्दोलनकारीलाई थाहा छ, न पुरानो पार्टीले स्वामित्व लिइरहेछ। अहिले पनि केपी ओलीले हामीले चिन्दैनौँ यो भन्छन्, जबकि दुनियाँले भन्छ केपी ओलीकै रिक्वेस्टमा बनेको। अब राष्ट्रपतिले यो क्लियर गर्नुपर्ने हो। म फेरि राष्ट्रपतिलाई भन्न चाहन्छु, यदि तपाईँले भनेअनुसार त्यो तत्कालीन प्रधानमन्त्रीको सिफारिस हो र तपाईँले नियुक्ति गर्नुभएको छ सहमतिको आधारमा भने केपी ओलीले किन बोलिराख्नु भएको छ? तपाईँको उहाँको चिठी आउट गर्नुहोस्, बाहिर ल्याउनुहोस्। यदि प्रधानमन्त्री सिफारिस गर्नुभएको छैन भने तपाईँले ढाँट्न मिल्दैन।
हजुर
एउटा सम्मानित राष्ट्रपति पदमा बसेर ढाँट्ने कुरा बन्द गर्नुहोस्। कुनै त एउटै त हुन्छ नि, तत्कालीन प्रधानमन्त्रीले झुट बोलिरहेछ, केपी ओलीले झुट बोलिरहेछ या रामचन्द्र पौडेलले झुट बोलिरहेछ। यसरी जनतालाई गुमराह बनाउने खेल बन्द गर्न भन्न चाहन्छु।
हजुर,
त्यसैले तपाईँले कि त केपी ओलीले लेखेको चिठी आउट गर्नुहोस् कि त तपाईँले माफी माग्नुहोस्। यसरी गुमराह बनाउने खेल हुँदैन। जे भए पनि सुशीला कार्कीजी आज जो हैसियतमा हुनुहुन्छ त्यो कर्तव्यको पालना भनेको हत्यारालाई दण्डित गर्नु हो, जेनजी आन्दोलनको माग सम्बोधन गर्नु हो।
पक्कै पनि।
अहिलेसम्म वार्ता संवाद गर्नुभएको छैन, एउटा लिपिबद्ध गरेर सरकारले आश्वस्त गरेर चुनावमा लान सक्नुपर्ने होला नि। अनि व्यवस्था बदलावको कुनै आधार छैन, जेनजीहरूको माग सम्बोधनको कुनै सुरसार छैन, हत्यारालाई दण्डित गर्ने कुनै आधार देखिन्न। यो स्थितिले मान्छेलाई आश्वस्त गर्ने सम्भावना देखिँदैन। यसरी बदलावको दिशामा जाने, यसैले यसलाई तुहाउने र हाइजेक गरेर जो सिद्ध्याउने खेल भइरहेछ त्यसलाई रोक्न जरुरी छ।
भनेपछि जेन्जी आन्दोलन अब तुइने अवस्थामा पुग्यो।
तुहिने त त्यही दिन तुहिसक्यो जुन दिन सुशीला कार्कीको सरकार बन्यो र संविधानलाई यथावत राख्ने, संविधान बचाउने, सरकार छोड्ने।
अहिलेको अवस्थामा?
सुन्नुभयो होला राष्ट्रपतिजीले भन्नुभयो मैले ठुलो मेहनत गरेर संविधान बचाएको हो।
हजुर।
जुन संविधान लुटकारी छ, लुट र भ्रष्टाचारको ओडार भनेको अहिलेको व्यवस्था हो। जस्तो फ्याक्ट्री हुन्छ उत्पादन त्यस्तै हुन्छ। त फ्याक्ट्री नै खराब छ, अब फ्याक्ट्रीले मैले बचाएँ, म्यानेजर चेन्ज गरिदिएँ।
भनेपछि अहिलेको चाहिँ संविधान नै लुटतन्त्रलाई प्रश्रय दिने, भ्रष्टाचारलाई प्रश्रय दिने छ त्यसो भए।
तपाईँहरूले आँखाले हेर्नुहोस्, यो व्यवस्था आइसकेपछि नेपाली जनताको टाउकोमा ऋण बढेको बढेछ, भ्रष्टाचार र कर आतङ्क हामी बेहोरेकै छौँ, आर्थिक पुरै ड्यामेज हुँदैछ भन्ने कुरा त दुनियाँले स्वीकारेको छ। हाम्रो उत्पादन घटेको छ, लुट भ्रष्टाचार बढेको छ, कर आतङ्क बढेको छ, ऋण थुपारेको थुपारेछ।
हजुर।
यो सिस्टम गणतन्त्र आउँदाखेरि 3 खरब ऋण थियो नेपाली जनताको टाउकोमा, आज 28 खरब पुगेको छ।
हजुर।
ऋण लिएर हाम्रो तलब खानुपर्ने स्थिति छ, जबकि हामी कहाँ ट्याक्सै ट्याक्स छ। ट्याक्स कहाँबाट आयो? त्यो सिस्टम भद्रगोल छ, सिस्टम भ्रष्टाचारी छ, सिस्टम लुटेरा छ। 761 सरकार दुनियाँमा नभएको कथा नेपालमा छ। यत्रो ठुलो चाइना, यत्रो ठुलो इन्डिया, जहाँ 145 करोड छ इन्डियाको जनसङ्ख्या, जहाँ 37वटा सरकार छ।
हजुर।
चाइनामा 142 जनसङ्ख्या छ, 142 करोड जनसङ्ख्या, जहाँ 34वटा सरकार छ र नेपालमा 3 करोड जनसङ्ख्या छ, 761 सरकार छ। र सरकारी संयन्त्र बढ्या बढ्या छ, सरकारले कानुन बनाइरहेछ फटाफट, 761वटा इकाइमा कानुन बनिरहेछ र त्यो कानुनले नयाँ नयाँ दायित्व सिर्जना गरिरहेछ। र यही खटन पटन गर्न हाम्रो सम्पूर्ण राजस्वको पैसा, सम्पूर्ण आम्दानीहरू सिधिरहेछ, विकास कहीँ पनि छैन, लुट बाहेक अरू केही पनि छैन।
भनेपछि यो सङ्घीयता नै गलत थियो भन्ने यहाँहरूको निष्कर्ष हो?
भनेपछि यो संरचना, यो सबै संवैधानिक व्यवस्था गलत छ। तपाईँले यो संविधानमा हेर्नुहुन्छ भने विदेशीलाई नागरिकताको प्रावधान छ, सिधै अमेरिकनले नेपालको नागरिकता लिन्छ। त जुन देशमा दुई देशको नागरिकताको प्रावधान छ, विदेशीले सिधै नागरिकता लिन्छ, त्यो पनि साम्राज्यवादी देशको नागरिकले नागरिकता लिन्छ भने त्यो देश रह्यो बाँकी? आजको डेटमा ठुला बाडाहरू आफ्ना सम्पत्ति र सन्तान साम्राज्यवादी देशमा राखेका छन्, अमेरिका लगायतका विभिन्न देशमा राखेको छ। यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ? यसलाई हामी सामान्य ढङ्गले बुझ्यौँ भने फेरि हामी फेल खान्छौँ। त्यसैले दुई देशको नागरिकताको प्रावधान राख्ने यी चोर नेताहरू हुन् जसले राष्ट्रघात गरे।
हजुर।
लोकतन्त्र छैन, अहिले दलतन्त्र छ, दलका नेताका आसेपासे मालामाल छन्, बाँकी जनता लाचार छ, हेरेको हेरे छ भनेपछि यो लोकतन्त्रको विपरीत जो दलतन्त्रको यहाँ अभ्यास भइरहेछ त्यो पनि खराब हो। लोकतन्त्र भएन, जनता मालिक हुन सकेन। सबभन्दा बढी त अहिले जो सिस्टम हो 761 सरकार, दुनियाँमा नभएको कथा जो लुट अत्याचार भइरहेछ। त्यसरी नेपालमा जे पनि भएको छ सबै सरासर जनताको विरुद्धमा, देशको विरुद्धमा हो। यसलाई राखेर देश बन्दैन भन्ने कुरा सही ढङ्गले बुझ्न, किन यति वर्षमा त हामी बुझ्नै सक्नुपर्ने हो नि। प्रभु शाहले त त्यति बेला संविधान निर्माणको बेला मैले लगातार भनिरहेको छु यो राष्ट्रघाती छ।
हजुर।
संविधान सभामा म महत्त्वपूर्ण जिम्मेवारीमा थिएँ र मैले भने यो संविधान राष्ट्रघाती छ, जनविरोधी छ, यो रह्यो भने देश बर्बाद हुन्छ। आज बर्बाद भयो। यसको जिम्मा त बनाउनेहरूले लिनुपर्छ। मलाई प्रताडित गर्नेहरू, मलाई पुरै मजाक बनाइरहेका थिए, मलाई कारवाही गरेका थिए संविधान सभामा, प्रभु शाहमाथि औला उठाउने ती सांसद र नेताहरूले भन्न चाहन्छु, अब तपाईँ जवाब दिनुहोस् देश किन बर्बाद भयो? मैले त भनिरहेको थिएँ यस्तो सिस्टमले देश बर्बाद हुन्छ भनेपछि यो सिस्टम फाल्नुपर्छ। जो पनि नेपालका जिम्मेवार व्यक्ति हो भने यो सिस्टम राखेर नेपाल बन्दैन। त्यसको बारे गम्भीर भएर सोच्न जरुरी छ।
जस्तो कि छानबिन आयोगतिर म अलिकति फर्केर क्लियर भएर जाउँ जस्तो लाग्यो। छानबिन आयोगमाथि पनि तपाईँले पनि प्रश्न उठाउनुभयो, गम्भीर किसिमका प्रश्न उठे। जस्तो कि 24 गते नक्खु कारागार तोडफोड हुन थाल्यो, आगजनीको प्रयास भए पश्चात नक्खु कारागारले रवि लामिछानेलाई पठाइयो भनिन्छ। हामीले पनि त्यो क्यामेरामा कैद गऱ्यौँ, उहाँलाई नक्खु कारागारले निकाल्दै गरेको। त्यो हुँदै गर्दा उहाँको बयान लिइयो। तर 23 गते जुन विद्यार्थीहरू हाम्रै काखमा कति विद्यार्थीहरू ढले, विद्यार्थीहरू स्कुलको ड्रेसमा, कलेजको ड्रेसमा आएका विद्यार्थीहरूमाथि ताकेर छाती र टाउकोमा गोली लागेको हामीले देख्यौँ, हाम्रो क्यामेराले कैद गर्यो। केपी ओली र रमेश लेखक त्यसको जिम्मेवार हुन्, उहाँहरूको छानबिन भएन। तर रवि लामिछानेलाई चाहिँ बोलाएर सबै दोष उहाँले गरे जसो 8 घन्टा बयान लियो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हो, त्यही मैले भनिरहेको छु कि सबै जनता नेपाली कानुन, नेपालको कानुनको नजरमा बराबर हुनुपर्छ।
हजुर।
चाहे केपी ओली होस्, चाहे तपाईँ हामी कोही पनि, सबै नेपाली जनता राज्यको नजरमा, कानुनको नजरमा बराबर हुनुपर्छ। रवि लामिछानेलाई एउटा र केपी ओलीलाई अर्को, जेनजेलाई एउटा।
रवि लामिछानेलाई चाहिँ पहिलेको सरकारले जस्तै अहिलेको सरकारले पनि बैरी देखेको हो कि भन्ने प्रश्न पनि
अहिले तपाईँ हेरिराखेका छौँ त, जेनजेलाई फटाफट जेल हालिरहेछ, रवि लामिछानेले बिहान लिइरहेछ, केपी ओली हात हलाइरहेछ भनेपछि यसलाई तपाईँ कसरी बुझ्ने भनेपछि नेपालमा यसलाई सुशासन भन्न सकिन्न, यसलाई कानुनी शासन भन्न सकिन्न, यसलाई सबैको साझा शासन भन्न सकिन्न।
हालिराखेको छ, हात हल्लाइराख्नु भएको छ, सरकारमाथि नै चुनौती दिइराख्नु भएको छ।
यसलाई म फेरि भन्न चाहन्छु, यो छानबिन आयोगलाई तपाईँ तलबाट होइन माथिबाट सुरु गर्नुहोस्। तलबाट पनि गर्न सकिन्छ, माथिबाट, तर अब तलबाट सक्यो तपाईँले माथिबाट गर्नुहोस्। त्यसैले केपी ओलीले तुरन्त बिहानमा ल्याउनुहोस्, त्यसलाई जवाबदेही बनाउनुहोस्, त्यसलाई कानुनअनुसार दण्डित गर्नुहोस्। यो अहिलेको डिमान्ड हो। यसमा गर्नु भएन भने अब जनताको धैर्यताको बाँध टुट्छ, तपाईँले नि मानिराख्नु कुनै जरुरी हुँदैन। त्यसैले म फेरि भन्न चाहन्छु, यो आयोग सबैलाई समान ढङ्गले ट्रिटमेन्ट गरोस्, सहीलाई सही गलतलाई गलत भन्ने आधार बनाएर दुनियाँलाई आश्वस्त गर्नुहोस्। केपी ओली जसरी हिजो हामीले सिकाउँथ्यो कि हामी सबै जनता बराबर छौँ कानुनको नजरमा, राजा र पञ्चहरू ठुलो र हामी जनता सानो हुँदैनौँ भनेपछि आज त उहाँ आफै ठुलो देखाइराख्नु भएको छ।
हजुर, ठुलो देखिन कोसिस गरिराख्नु भएको छ।
एमालेका मान्छेहरूले भनिराख्नु भएको छ म सरकारभन्दा ठुलो छु, सुशीला कार्की त हाम्रो हजुरमा हाम्रो नजरमा सानो मान्छे हो भने हिजोका पञ्च र राजा त टिकेन भने अहिलेका दलका नेता र दलहरू जसरी आफूलाई कानुनभन्दा माथि देखाउन कोसिस गरिरहेछ, यो हामीले स्वीकार्य छैन।
हजुर।
छिटै तपाईँ धरतीमा आउनुहुनेछ र जेलको कठघरामा हामी भेट्न पाउनेछौँ भनेर भन्न चाहन्छु।
जस्तो कि रवि लामिछानेसँग 8 घन्टा बयान लिइयो, रासोपाकाहरू चाहिँ के भन्छन् भने अघिल्लो सरकारकै पुनरावृत्ति भयो भनेर तपाईँले भन्नुभएको जस्तै भन्छ। तपाईँलाई चाहिँ के लाग्छ, रवि लामिछानेसँग त्यो 8 घन्टा बयान लिँदै गर्दा यो कतिको सान्दर्भिक थियो?
मलाई के लाग्छ भने रवि लामिछाने जेलमा हुनु भनेको राज्यको जिम्मामा हुनु हो। राज्यको जिम्मामा रहेको मान्छेको बारेमा तल गयो कि बाहिर, बरु उहाँ हामी सबैले जानकारी दिनुपर्छ कि राज्यको जिम्मा भएको मान्छे अहिले किन फरार भयो, राज्यको जिम्मामा भएको मान्छे किन निकालियो, फेरि किन लगियो, रवि लामिछानेको इच्छाअनुसार मात्र भएको त किन राज्य भन्ने कुरा आउँछ, किन जेल भन्ने आउँछ।
खेलाए जस्तो भएको हो रविलाई?
त्यसैले उहाँको कुरालाई विषयान्तर गर्ने, राज्यले जवाबदेही हुनुपर्ने हो। राज्यका त्यति बेलाका सबै शपथ खाएकाहरू, राज्यका जो जागिर खान्छ, मन्त्री प्रधानमन्त्री हुन्छ, के शपथ खाएका हुन्छन्? कुनै डर मान्दिनँ, कुनै लोभ मान्दिनँ, कुनै प्रभावमा पर्दिनँ, पुरै कर्तव्यको पालना गर्छु भनेर शपथ खाएको हुन्छन्।
हजुर।
त्यति बेला केपी ओली र रमेश लेखकहरू जो आफू ड्युटीमा थिए, त्यति बेलाका आइजिपीहरू, सुरक्षा निकायका प्रमुखहरू जो आफूलाई कर्तव्यनिष्ठ ठान्दछ भने कर्मचारीहरू जो निजामती कर्मचारीदेखि जसले यो प्रशासनको जिम्मा लिएका छन्, यिनीहरू यदि आफ्नोलाई कर्तव्यनिष्ठ ठान्छन् भने पहिले जवाब दिइदिनुहोस्, कसरी रवि लामिछाने बाहिर आयो, किन यो कथाहरू भयो, किन यो सबै भयो भनेपछि यो सबैको छानबिन हुन जरुरी छ। आमलाई इमली बनाउने विषयान्तर गर्ने जो कोसिस भइरहेछ, नेपाली जनता यसमा ठिक ट्र्याकमा ठिक ढङ्गले बुझ्न जरुरी छ।
जस्तो कि मैले खास यो विषयमा कुरा गर्नु त म त्यति चाहिरहेको थिइनँ, तर तपाईँको विचार बुझ्न मन लाग्यो। जस्तो कि रवि लामिछानेलाई अहिले सहकारीहरूको ठगको महानायकको रूपमा अहिले देखाइँदैछ नि, जुन उहाँलाई सहकारी ठग भनिराखे तापनि यति बेला वर्तमान सरकारले, अन्तरिम सरकारको गृहमन्त्रीले काम गर्न नसकेको देखेर चाहिँ अब रवि लामिछाने गृहमन्त्री हुनुपर्छ, उहाँ चाहिँ त्यसको लागि सही पात्र हुनुहुन्थ्यो भन्ने किसिमको जनतामा एक किसिमको आवाज उठिराखेको छ। यसलाई हजुरले कसरी हेर्नुभएको छ र जुन सहकारीको आरोप उहाँलाई लगाइएको छ, तपाईँ आफै पनि मन्त्री भइसक्नु भएको व्यक्ति, उहाँलाई लगाइएको आरोप कतिको जेन्युन छ तपाईँको विचारमा चाहिँ?
उहाँमाथि जो आरोप छ, उहाँमाथि जो छानबिन भइरहेछ, अदालती प्रोसेसमा छ, अदालतमाथि हामीले विश्वास छ, अदालतले दुधको दुध पानीको पानी गर्छ, म त्यसमा टिप्पणी गर्न चाहन्न। रवि लामिछाने एउटा अहिलेको जल्दो बल्दो एउटा व्यक्ति हो।
जनताको आशा छ भनौँ न एक हिसाबले,
त्यसैले उहाँको बारेमा पनि अदालतले छिटो निर्कल गरिदिनुपर्छ र उहाँ अहिलेको डिमान्ड हो भन्ने मलाई लाग्छ।
जनताको माग हो उहाँ।
सायद
जस्तो कि ओमप्रकाश अर्यालले सही काम गर्न सकेनन्, त्यसको विकल्प चाहिँ रवि हुन् भन्ने किसिमको मागहरू पनि उठिरहेछ नि।
त्यतातिर नजान्नुहोस्, मेरो टिप्पणी छैन।
ओके, अब हामी जेन्जी आन्दोलन पश्चातको विषयमा आउँ। जस्तो कि निर्वाचनको फागुन 21 को निर्वाचनको मिति घोषणा भइसक्यो, अन्तरिम सरकार बनेकै साँझ त्यो घोषणा भयो। अब यहाँहरू पनि सम्भवतः निर्वाचनको निम्ति तयारी अवस्थामा हुनुहुन्छ, तर तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्छ यो निर्वाचन गराउने अधिकार चाहिँ अन्तरिम सरकारलाई छँदै छैन, यो देशको अहिले पनि प्रधानमन्त्री मै हुँ, संविधान त अहिलेको सरकारले त्यो निर्वाचन नगराए पनि हुन्छ, संसद बिउतिन्छ, संसद बिउत्याउने हो भन्ने खालको उहाँको तयारी छ। त्यसको लागि पूर्व सचेतकहरूलाई उहाँले संसद बिउत्याउनको निम्ति निवेदन दर्ता गर्न, अदालती प्रक्रिया चलाउनको निम्ति एउटा अख्तियारी पनि दिइसकेको खबरहरू पनि हामीले हिजो सुन्यौँ, त्यसको साक्षी पनि हुन पायौँ, हामी पनि त्यो रिपोर्टिङमा थियौँ। त्यो हुँदै गर्दा तपाईँहरू चाहिँ के पक्षमा हुनुहुन्छ, निर्वाचनको पक्षमा हुनुहुन्छ कि संसद बिउतिन पर्छ भन्ने पक्षमा हुनुहुन्छ?
यो दुइटै भनेको जनतालाई गुमराह बनाउने खेल हो।
हजुर,
यो संसद र यो सिस्टमले हल गर्ने भए यो हुँदै हुँदैन थियो। नेपाली जनता, तपाईँले यो संसद र यो सिस्टम रहँदासम्म नेपाली जनताले सुख पाउने छैन, निकास पाउने छैन।
निर्वाचन पनि जनतालाई गुमराह राख्ने बाटो हो।
यदि निकास दिएको भए, राम्रो काम गरेको भए यो विद्रोह नै हुँदैन थियो।
हजुर।
त्यसैले यो संसद पुनर्स्थापना र वर्तमान संविधानकालले त हलै गर्दैन। नयाँ संसद आएपछि हल गर्छ त, नयाँ संसद पनि पुनर्स्थापनै हो, पुरानो संसद पनि पुनर्स्थापनै हो। पुरानो संसदमा पुरानो अनुहार आउँछ, नयाँ संसदमा केही नयाँ अनुहार फेटिन्छ। तर संसदले गर्ने हुन के गर्छ त?
हजुर।
यसले 2/3 के कसैको पुग्छ? 2/3 भने हाम्रो भोजपुरीमा एउटा कहावत छ न, 9 मन तेल होइन राधा नाचे। कि अब संसदको चुनाव हुने बित्तिकै संविधान संशोधन हुन्छ त? के संविधान करेक्सन हुन्छ त भने त्यो पनि देखिन्न। भनेपछि चुनावको कुरा गर्नु, संसद पुनर्स्थापनाको कुरा गर्नु यो सबै बकवास हो। पहिला संविधान चेन्ज गर्नुपर्छ, संविधान खारेज गर्नुपर्छ, अन्तरिम संविधान बनाएर नयाँ चुनाव गर्यो भने देशले निकास पाउँछ, त्यसले दीर्घकालीन निकास पाउँछ। अहिले तत्काल चुनाव गर्यो भने टालटुले हुन्छ, चुनाव आयो, नयाँ अनुहार आयो, बकवास गर्छ त्यही संसदमा, फेरि 6 महिनापछि मान्छे त्यही निराश हुने हो, किनकि त्यसबाट त कुनै निकास निस्किने छैन।
हजुर।
कि अबको संसदको चुनाव भएपछि 2/3 आउँछ र म संशोधन गर्छु भन्ने कुनै सम्भव नै छैन।
निस्किँदैन। हजुर।
भनेपछि यो संशोधन गरेर हल हुने पनि चिज होइन। नयाँ ढङ्गले रिलेखन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ, नयाँ ढङ्गको निर्माणको दिशामा जानुपर्छ भने आम जनता पार्टीले स्पष्ट ढङ्गले भनिरहेको छ, यो संविधान खारिज गर, अन्तरिम संविधान बनाऊ र अन्तरिम संविधानद्वारा नयाँ चुनाव गराऊ, अनि त्यसले एउटा नयाँ दिशा दिन्छ।
हजुर।
नत्र यो यही संविधान यही सिस्टम भित्र रहेर चुनाव गराए पनि या संसद पुनर्स्थापना गरे पनि जाओ जहाँबाट सुरु गरेको छ त्यही इन्ड हुन्छ, त्योभन्दा अरू केही पनि हुँदैन।
भनेपछि यो निर्वाचनले पनि खासै तात्विक फरक पर्दैन, केही व्यक्तिहरूको अनुहार फेरिएला तर सिस्टम फेरिनेवाला छैन।
मलाई लाग्दैन। संसद पुनर्स्थापनाले पनि हो सिस्टम फेर्ने बाटोमा जानुपर्छ, अनुहार फेरेर हुँदैन। जसो अहिले मैले भने राष्ट्रपतिले सिधै भन्नुभयो संविधान बचाए सरकार छोडे, फ्याक्ट्री पुरानै छ कारिन्दा चेन्ज गरे, मतलब म्यानेजर चेन्ज गरे, त फ्याक्ट्री अनुसार उत्पादन हुन्छ नि, म्यानेजर अनुसार उत्पादन हुन्छ। तपाईँ जस्तो महान मान्छेलाई मैले रक्सी भट्टीको म्यानेजर बनाइदिएँ त के चिनी निकालिदिनुहुन्छ? चिनी निकाल्ने मेसिनरी चाहियो नि, सिस्टम चाहियो नि। भनेपछि अहिलेको सिस्टममा छलफल गर्न हुने कि नहुने? अब केपी ओलीलाई हामी सोध्न चाहन्छौँ, तिमीहरूले राष्ट्रघात गरेको छ कि छैन? तिमीले दलतन्त्र ल्याएको छ कि छैन? तिमीले 761 सरकारको भ्रष्टाचारको अखाडा बनाएको हो कि होइन? तिमीले शासकलाई आरक्षणको अधिकार दिएको हो कि होइन? तिमीले विशेषाधिकार दिएर समानताको अधिकार हनन गरेको हो कि होइन? तिमीले आफ्नो दलको सिन्डिकेट काम गरेको हो कि होइन? यो संविधानका सबै व्यवस्थाहरू हिजो जनआन्दोलनमा हामी मरिराख्दा, जनयुद्धमा हामी मरिराख्दा यस्तो कल्पना त गरेका थिएनौँ, अन्तरिम संविधानमा यसरी कमिटमेन्ट त गरेका थिएनौँ, तर तिमीहरू उल्टा आयो। त्यसको साक्षी हो प्रभु। मलाई जवाब दिनुहोस्, नेपाली जनतालाई जवाब दिनुको सट्टा यो वर्षौँ मेहनत गरेर बनाएको संविधान, वर्षौँ मेहनतको कुरा हो, अहिलेको कुकर्मको जवाब कसले लिने भन्ने प्रश्न आउँछ। हाम्रो टाउकोमा तपाईँले 28 खरब ऋण बोकाउनु भयो, कसले जवाबदेही हुने? के गर्नुभयो 28 खरब रुपियाँको? हामी कहाँ कर आतङ्क गरेर पुरै अर्थतन्त्र धराशायी गर्नुभयो, यसको जवाब कसले दिने भन्ने प्रश्न आउँछ। यो तमाम कुराहरूको जवाब व्यवस्थामा खोज्नुपर्छ। यो व्यवस्था बनाउने नेताहरूलाई अब दण्डित गर्ने, झुन्ड्याउने बेला आएको छ।
यो व्यवस्था बनाउनेहरूलाई चाहिँ अब कारबाही हुनु पर्यो।
त्यो त यदि तपाईँ इमान्दार हो भने, नत्र मान्छेले के,
कसलाई फेरि त्यो भन्दै गर्दा त तपाईँ आफै पनि त्यति बेलाको प्रतिनिधि सभाको सहायक सदस्य हुनुहुन्थ्यो।
मैले त भनिरहेको छु, म संविधान सभा सदस्य 64मा जितेँ, 70 सालमा जितेँ, संविधान सभामा मसौदा समितिमा थिएँ, समितिको सभापति थिएँ र मैले भनिरहेको छु कि त्यसमा धोका भयो, घात भयो। 601मा प्रभु शाह हो जसले सही गरेन। मलाई सबै पदबाट निकाल्दा पनि म सत्य बोल्न छोडिनँ र आज मैले फेरि यही हैसियतमा, संविधान सभाको हैसियतमा प्रश्न उठाउन चाहन्छु, जसले मलाई प्रताडित गरेका थिए र यो संविधान महान हो भनेका थिए। अब बताउनुहोस् किन त्यस यसरी दुर्दशामा गयो भन्न चाहन्छु।
भनेपछि यो तपाईँलाई त्यति बेलै थाहा थियो यो धोका हो, यसले देशलाई एउटा समृद्धिको बाटोमा भन्दा यो एउटा दुर्दशातिर लान्छ भन्ने पहिला थाहा थियो।
मैले त भनिसकेँ, जब दुई देशको नागरिकता दुनियाँमा कहीँ हुन्छ? नेपालमा छ त दुई देशको नागरिकता। दलतन्त्र दुनियाँमा छ, नेपालमा छ त दलतन्त्र। दुनियाँमा कहीँ 761 सरकारको तमासा छ त यहाँ प्रत्येक साल सय सयवटा दुई देशका कानुन बनिरहेछ। कानुन मात्र बन्छ कि आर्थिक दायित्व पनि सिर्जना गर्छ। हिजो तपाईँ गाविस थियो, गाविसमा कति कर्मचारी थियो?
हजुर।
गाविसमा दुईवटा तिनवटा कर्मचारी थिए, पाँचवटा छवटा गाविस मिलाएर एउटा पालिका बनायो त त्यही 15 हुनुपर्छ, छवटा छ भने 6 3 18 हुनुपर्छ। तर आजको डेटमा एउटा पालिकामा झन्डै 300 जति कर्मचारी छ। नगर प्रहरी नै देशभरिको जोड्यो भने 34-35 हजार नगर प्रहरी छ। यसको जवाब कसले दिन्छ? यस्तो ठुलो भार काम गर्नु उस्तै हो। एउटा सरकारले हिजो नेपाल सरकार हुँदा पनि, श्रीपान सरकार हुँदा पनि एउटा सरकार थियो, अहिले 761 सरकार हुँदा काम उत्तिकै गर्नुपर्ने छ। काम केही पनि छैन, विकास केही पनि छैन, खालि उनीहरूलाई भरण पोषण गर्दा गर्दै हामी ठिक्क छौँ। हाम्रो अर्थतन्त्र ड्यामेज बनिसक्यो, महँगाई बढ्यो। हिजो यही नेपालको मान्छे धान गहुँ इन्डिया बेच्न जान्थे, किन इन्डियामा महँगो थियो, तर आज सबै चिज बाहिरबाट आइरहेछ। नेपालको अर्थतन्त्र ड्यामेज भयो, व्यवसाय बन्द भयो, खेती छोडिदियो मान्छेले, उद्योग बन्द हुन थाले। राजतन्त्रमा सयौँको सङ्ख्यामा उद्योग खुलेका थिए, आज सबै उद्योगहरू बन्द भयो। यसको जवाब कसले दिन्छ? कसले दिन्छ भन्ने प्रश्न हो। यो सिस्टमकर्ताहरूले होइन, यो नेताजीहरूले होइन। अब प्रभु शाहले जवाब दिन्छ, जसरी व्यवस्थाको विरोधी हो, यो नेताजीको विरोधी हो, सरकारको विरोधी हो, मैले दिने हो कि यिनीहरूले दिने हो? अब यो बहस हुन जरुरी छ। अब कोही मान्छेलाई लाज लाग्छ, सिस्टमको कुरै उठाउनु हुँदैन, सिस्टम ठिक छ, अवस्था बदल भन्छ।
हजुर।
यस्ता नाटकको कुरा, जस्तो मान्छे हुन्छ व्यवहार त्यस्तै हुन्छ।
जस्तो अहिले तपाईँले राजाको पालामा थुप्रै उद्योग धन्दा खुले भन्ने कुरा गरिरहँदा अहिले राजावादीहरूले पनि त्यही कुराहरू उठाइराखेका छन्। पटक पटक आन्दोलनको घोषणाहरू भइरहेका छन्। अब यो देशको विकल्प चाहिँ गणतन्त्र हुन सकेन, अहिलेको राष्ट्रपति हुन सकेन, तर राजा चाहियो भन्ने खालको जुन माग भइराखेको छ नि।
होइन, गणतन्त्रमा नजानुहोस्, गणतन्त्रै छैन। तपाईँलाई म फेर्छु फेरि, तपाईँले कसैले भन्छ कि यो लोकतन्त्र छ गणतन्त्र छ, त्यो झुट बोलिरहेछ। नेपालमा लोकतन्त्र छैन, दलतन्त्र छ, गणतन्त्र छैन, लुटतन्त्र छ। यो आज मैले बोलेँ त्यही दिन भनेको। हामी लडेका थियौँ गणतन्त्र ल्याउन, प्रभु शाह कफन बाँधेर लडेको मान्छे पर्छ। 46 सालको आन्दोलनमा पनि म एक्टिभ थिएँ युवा विद्यार्थी अवस्थामा, र लगातार देश बदलावमा लडेको मान्छे हो, संविधान सभामा पनि लडेको मान्छे। र मैले भनिरहेको छु कि यो ठुलो धोका भएका चाहिँ धोखेबाज नेताहरूलाई ठिक गर्नुपर्छ।
भनेपछि अब राजा चाहिँ यो देशको एउटा अप्सन हुन सक्छ?
होइन राजा, अब मैले भनिरहेको छु दलतन्त्र त मान्छे स्वीकारिरहेको छैन भने राजतन्त्र कहाँबाट स्वीकार्छ? हामीले चाहिएको छ लोकतन्त्र। अब देशको मालिक होइन, हामी राजालाई हटाएर जनताले मालिक बनाउँछु भने होइन नेताहरूले, तर आफै बनिदियो, दलतन्त्र बनाए, नेतातन्त्र बनाइदिए, जनतालाई लोकतन्त्र हुनै दिएन।
अहिले त्यो माग भइरहेछ नि, जस्तो कि भनेको। हजुर।
लोकतन्त्रको लागि लडेको हो नि जनताले, मुखमा लोकतन्त्र के भन्छ नि, देखाउने दाँत लोकतन्त्र, चपाउने दाँत दलतन्त्र बनाइदियो, लुटतन्त्र बनाइदियो। कानुनकै प्रावधानबाट म बताइदिन्छु नि, किनकि लोकतन्त्र भनेको निर्वाचित संस्थाको सुप्रमेसीले भन्छ।
हजुर।
हिजोको पञ्चहरू पनि निर्वाचित हुन्थ्यो नि, तर यी नेताले के सिकाए? चुनावबाट हुन्छ, तर राजाको एउटा कारिन्दा हो, राजाको कारिन्दालाई लोकतन्त्र भन्दैन। अहिलेको संसदहरू दलको कारिन्दा होइन, हो कि होइन त्यो भन्नुहोस्। यदि दलको कारिन्दा हो भने यसलाई कसरी लोकतन्त्र भन्ने? हामी हेरिरहेछौँ पार्टीको सुप्रमेसी छ। लोकतन्त्रमा निर्वाचित संस्थाको सुप्रमेसी हुन्छ, गैर निर्वाचित संस्थाको सुप्रमेसीले लोकतन्त्र भन्दैन। नेपालमा पार्टीतन्त्र छ, संविधानमै छ त पार्टीतन्त्र।
हजुर।
अनि संविधानमा पार्टीतन्त्र बनाइराख्दा मैले त्यहाँबाट विरोध गरेको हो, पार्टीतन्त्र हो। भ्रष्टाचार जन्माउने यस्तो संरचना जरुरी छैन, राष्ट्रघात ल्याउने नागरिकताको प्रावधान गलत छैन भनेर भनिरहेको छ त हामीले लगातार। त्यो कुरा तपाईँलाई राष्ट्रियता बचाउन हामी तपाईँ आउनुपर्छ, लोकतन्त्र बचाउन आउनुपर्छ, अर्थतन्त्र बचाउन आउनुपर्छ, देशमा न्याय र समानता र विकासको लागि तपाईँ हामी अगाडि आउनुपर्छ। आएन भने गयो। तपाईँ हामी फेरि भन्न चाहन्छु, अहिले उत्पादन जो हाम्रो छ सबै ड्यामेज भइरहेको छ, आम्दानीका स्रोतहरू सबै लुट भइरहेको छ, कर आतङ्क छ देशमा, र हामीमाथि खरबौँ खरब ऋण थुपारिएको छ।
हजुर।
एउटा नागरिकमाथि झन्डै 1 लाख ऋण हो। 28 खरबलाई 303 करोड जनतामा बाँड्नुहुन्छ भने झन्डै 96,000 पर्छ। र विदेशले हामीले के भनेको छ, नेपालको यो कुकर्म हेरेर, नेपालको यो भ्रष्टाचार हेरेर, नेपालको यो दुर्दशा हेरेर विश्वले हामीलाई ग्रे लिस्टमा राख्यो कि तिम्रो भ्रष्टाचार, लुट र यो अर्थतन्त्रको जो नकारात्मक सूचकाङ्कहरू छ यसलाई सल्टाऊ, नत्र तिमीलाई ब्ल्याक लिस्ट गर्छु। 2 वर्षको अल्टिमेटम दिएको छ। 2 वर्षमा यदि यो देश ग्रे लिस्टबाट निस्केन भने ब्ल्याक लिस्ट पर्छ। ब्ल्याक लिस्टमा विश्वले हामीले राख्यो भने के हुन्छ हाम्रो नेपालको भविष्य? त्यो चिन्ताको विषय हो। नेपालको अर्थतन्त्र ड्यामेज हुँदैछ, एउटा ठुलो सङ्कटबाट गुज्रिरहेको छ यी नेताहरूको कारण।
केपी ओली सरकारले हिजो उहाँहरूको संसदीय दलको बैठक थियो, हामी सञ्चारकर्मीहरू पनि त्यहाँ रिपोर्टिङको लागि थियौँ। उहाँले के भन्नुभयो भने सुशासनको पक्षमा काम गर्ने चाहिँ नेकपा एमाले थियो, अन्तरिम सरकार चाहिँ खुलमखुला भ्रष्टाचार गर्दैछ, केपी ओलीको नेतृत्वमा भएको सरकारले चाहिँ यो देशलाई सुशासनको निम्ति भ्रष्टाचारको विरुद्धमा काम गर्यौँ भन्ने जुन कुरा उहाँले गर्नुभयो, तपाईँको कुरा चाहिँ त्यसको विपरीत रह्यो।
तपाईँलाई म के भन्छु भने एउटा कुरा नोट राख्नुहोला र तथ्यसङ्गत ढङ्गले यसलाई पुष्टि गर्नुहोला।
हजुर।
जब यो राजतन्त्र अन्त भयो, नयाँ यात्रा हामी सुरु गऱ्यौँ, त्यति बेला 3 खरब ऋण थियो नेपाली जनताको टाउकोमा, र त्यसपछि जति जति सरकार बनेका छन् अहिलेको डेटमा 28 खरब पुगेको छ।
हजुर।
र सबभन्दा बढी कसको पालामा ट्याक्स बढ्यो, सबभन्दा बढी ऋण बढ्यो भने केपी ओली हो। केपी ओलीको कार्यकालमा सबभन्दा बढी कर र सबभन्दा बढी ऋण थुपारिएको छ।
त्यसको अर्थ केपी ओलीको पालामा बढी भ्रष्टाचार भयो भन्ने।
त्यो सुशासन भएको भए कि त विकास हुनुपर्थ्यो नि। सदाचारीहरू त विकास गर्छ, भ्रष्टाचार कम गर्छ। सुशासनको पालामा मान्छे खुसी हुन्छ, विद्रोह आन्दोलन हुँदैन, सबै खुसी भएर सुतेर बसेको हुन्छ।
हजुर।
त उहाँकै पाला सबभन्दा बढी उत्पाद भएको छ, सबभन्दा बढी मान्छे आक्रोश भएको छ, आन्दोलन भएको छ, र उहाँले भन्छ सुशासन, सुशासनको नतिजा हो यो आन्दोलन। यसो जवाब कसले दिन्छ?
विदेशीहरूले हस्तक्षेप गरे, भाडामा मान्छेहरू आयो, विदेशीहरूले हस्तक्षेप गरे भन्नुभयो उहाँले।
के तपाईँ हेर्नुभयो खैरे फेसको आएको थियो कि चाइनिज फेसको आएको थियो कि इन्डियन फेसको आएको थियो? यस्ता बकवासहरू गर्ने, आफू गर्दा नेपालीले गर्ने, अरूले गर्दा विदेशीले गर्ने, उहाँको यो पुरानो आदत हो। हिजो मधेसीले मारेर नाकाबन्दीको विरुद्ध लडिरहेछौँ, मधेसीसँग लडिरहेछौँ भन्थ्यो। मधेसी मारेको छ, नेपाली मारेको छ र इन्डियनसँग लडिरहेको थियौँ भन्ने आदत परेको छ उहाँलाई। र अहिले पनि नेपालको काठमाडौँमा मान्छे मारिराख्दा विदेशी मार्यौँ भन्छ। विदेशी मर्या हो त त्यहाँ? विदेशी मर्या हो? यो विदेशी ल्याएको हो भने त तिमीले ल्याएको होइन। यदि विदेशी एनजिओ आयो, आइएनजिओ आयो भने कसले ल्यायो? भोलि चाहिँ तपाईँले ल्याएको होइन।
तपाईँले आफ्नो कुकर्म छोप्ने, तपाईँ यदि विदेशी नेपाल छिराएको हो भने तपाईँहरूले छिराएको, तपाईँहरूले झुन्ड्याउनुपर्छ। यदि तपाईँहरू नछिराएको भए, तपाईँहरूले यस्तो कार्पेट नछ्याएको भए यो हुँदैन थियो। यदि तिमीले भनेअनुसार विदेशी आएर गरे हो भने पनि तिमी दोषी हो, तर हाम्रो आँखाले विदेशीले नेपालीले तपाईँको कुकर्मले यो गराएको हो भने हामी भन्न चाहन्छौँ।
जेन्जी आन्दोलनको बेलामा भएको विध्वंस केपी ओलीको आफ्नो हो।
यो तिम्रो कुकर्मको नतिजा हो,
हजुर।
त्यसरी बुझ्नु।
अब अन्तमा सर जाँदा जाँदै अब यो देशलाई निकासको निम्ति अब जुन अन्तरिम सरकार बनिसक्यो, तपाईँले भन्नुभयो अन्तरिम संविधानको लेखन जुन हुनुपर्थ्यो त्यो भएन, कोही व्यक्तिले इन्फ्लुएन्स गरे, सामाजिक सञ्जालमा लेखिदिए, अब संसद विघटन गर्नुपर्छ भने त्यसको संशोधन होइन विघटन भन्ने जुन शब्द लेखियो त्यसैलाई नै जेन्जीहरूले पछ्याए। अन्तरिम संविधान लेख्नुको साटो बरु संसद विघटन गर्नेतिर उनीहरू लागि। अब यो जुन किसिमको भद्रगोल अवस्था भयो भनेर जुन तपाईँले पनि भनिराख्नु भएको छ, आम राजनीतिक दलहरूले भनिराखेको छ, तथापि निर्वाचनलाई स्वीकार्छौँ भनेर पनि भनिराखेको अवस्था छ। अब यो भद्रगोलबाट निस्किनको निम्ति अबको अवस्थामा अन्तरिम सरकारले अथवा जेन्जीहरूले के कस्तो भूमिकाहरू खेलोस् भन्ने तपाईँको चाहना छ अहिलेको अवस्थामा चाहिँ?
पहिला त यो सरकार अन्तरिम सरकारै होइन।
हजुर।
हामी तपाईँले भनिरहेको छौँ अन्तरिम सरकार हो, जेन्जेको सरकार हो, तर यो सरकार आफै भनिरहेको छैन, दफाले भन्दैन, संविधानले भन्दैन कि अन्तरिम सरकार हो। यहाँ हो समस्या, यही हो समस्या।
हजुर।
हाम्रो भनाइ र गराइमा ठुलो अन्तर छ। जनताले म भन्न चाहन्छु, जेन्जेलाई भन्न चाहन्छु, तपाईँले भन्नुहुन्छ जेन्जेको सरकार हो सुशीला कार्की, तपाईँले भन्नुहुन्छ अन्तरिम सरकार हो, तर संविधानले यो भन्दैन, सुशीला कार्कीले भन्दैन। यो विरोधाभासलाई अन्त गर्न जरुरी छ। हामी त भनेका छौँ अहिलेको सरकार अन्तरिम सरकार हो, सडकको आन्दोलन र विद्रोह मार्फत बनेको सरकार हो, हामी भनिरहेछौँ। तर यो सरकारले त्यसरी स्वीकार्दैन, यो स्वीकार्न जरुरी छ। अन्तरिम सरकार हो र यो विद्रोहको बलमा नयाँ जनादेश, सडकको जनादेशबाट बनेको सरकार हो भनेर गयो भने एउटा दिशा समाज छ।
हजुर।
तर ऊ पुरानो सिस्टमबाट आयो भने पुरानो सिस्टममा त गैर सांसदले मन्त्री प्रधानमन्त्री भन्दैन, तर उहाँ बनिराख्नु भएको छ। अब लाज छोपेर बने हो कि बुझेर बने हो मलाई थाहा छैन, या श्रद्धा पुरा गर्नले बनेको हो। यदि कानुनी ढङ्गले हो भने त एक मिनट पनि बस्न मिल्दैन, किनकि उहाँले बन्ने हो भने आन्दोलनको बलमा बन्छ। चुनाव पनि एउटा जनादेश हो, आन्दोलन पनि एउटा जनादेश हो। उहाँले सडक आन्दोलनको जनादेशबाट बनेको स्वीकार्नुभयो भने त्यो बाटोबाट हिँड्न सक्नुपर्छ। त्यो भनेको नैतिक बाटो हो, स्वाभाविक बाटो हो।
अब साधारण ढङ्गबाट त उहाँ जनताको, हजुर,
त्यसैले हामी के भन्छौँ भने देशको सही निकास भनेको जेन्जेको नेतृत्वमा सरकार बन्नुपर्छ, अन्तरिम संविधान बन्नुपर्छ र नयाँ
जस्तो कि जनता जेन्जीहरूले हामी सरकार चलाउन योग्य छैनौँ, सुशीला कार्कीलाई चाहिँ हाम्रो प्रतिनिधि बनाउँछौँ भनिरहँदा डिस्कोर्डमा लाखौँ जेन्जीहरूले मिटिङ गरे।
कसले भन्यो, कसले भन्यो, कसले भन्यो, कसले भन्यो, त्यस्तो बकवासमा नजानु। यो फेक आइडी साइडी बनाएर नक्कली डिजाइन गरेर गरेकोलाई त्यसलाई हामी मान्न थाल्यो भने कहाँ हुन्छ? सुशीला कार्की पनि त्यो पनि स्वीकारेको छैन। जेन्जेले बनाएर आएको भए भनिदिएको भए त त्यो पनि ठिकै हुन्थ्यो, तर त्यो पनि कहाँ मानेको छ त उहाँले?
हजुर।
उहाँले त लगातार भनिराख्नु भएको छ कि राष्ट्रपतिले नियुक्ति दिएर म भएको हो, म चुनाव गराउन आएको हो भन्नुहुन्छ। खिलराज रेग्मी जस्तै परिवेशबाट आएको हो, त्यस्तो त होइन।
हजुर।
खिलराज रेग्मीको कुरा त दलहरूको समझदारीको बिचबाट बनेको हो, तर अहिले उहाँ त एउटा सडक र सत्ताको बिचको सरकार हो। त्यो भनेको खिलराज रेग्मी भनेको त्यति बेलाको वैधानिक पार्टीहरूकै असमझदारीको नतिजा थियो। अहिले त जनता र शासक, दल र जनता बिचको सङ्घर्षबाट, जेन्जे आन्दोलनबाट जो नयाँ सङ्कट खडा भयो त्यसमा आएकोलाई पुरानै दफा लगाएर या पुरानै ढङ्गको व्याख्या गरेर अहिले पुग्दैन। उहाँहरूले अलिकति यसमा सद्बुद्धि पुर्याओस् भन्ने म चाहन्छु।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण संवाद भयो प्रोफेसर, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you. Thank you.